तपाईहरुलाई स्वागत गर्न चाहन्छु गलकोट इन्टरटेनमेन्ट च्यानलमा। हामीले विभिन्न किसिमको इन्टरटेनमेन्टदेखि लिएर विभिन्न आइडियाहरू तपाईहरुलाई दिने जमर्को गरिरहेका छौँ। केही गर्न चाहन्छु भन्ने युवाहरूका लागि मैले एउटा सानो आइडिया सेयर गर्नको लागि म छाउनीमा छु, एभरेस्ट किनोको कार्यालयमा केही जानकारी दिनको लागि उपस्थित भएको छु। तपाईहरुले फुर्सदको समय युज गरेर अन्तिमसम्म यो भिडियो हेर्न सक्नुहुन्छ। यहाँ जुन च्याउको बारेमा तपाईहरुलाई जानकारी, ट्रेनिङ तपाईहरुले जे चाहनुहुन्छ उहाँहरूले यहाँ दिँदै आउनुभएको छ, सेवा गर्दै आउनुभएको छ। यहाँनिर अहिले म तपाईहरुले ब्याकग्राउन्डमा देख्न पनि सक्नुहुन्छ, सिताके मसरुम फलिरहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यो च्याउको उत्पादन कसरी गर्ने भन्ने विषयमा म तपाईहरुलाई जानकारी दिन्छु। एकदम सरल, यसको मार्केट एकदम राम्रो छ। तपाईहरुले आजको यो भिडियो हेरेर यो च्याउको उत्पादन सुरु गर्न सक्नुहुन्छ। अझ तपाईहरु यो ट्रेनिङमा आउनुभयो भने चाहिँ तपाईको यसको मार्केट के छ, कस्तो छ, कसरी गर्न सकिन्छ भन्ने कुरा सम्पूर्ण जानकारी उहाँहरूले दिनुहुन्छ। यसको बारेमा म यहाँको सरहरूसँग पनि कुरा गर्नेछु। तपाईँले आफ्नो प्रविधि युज गर्नुभयो भने 4 महिना मात्रै उत्पादन गर्न सक्नुहुन्छ, तर यसलाई 12 महिना पनि हामीले कसरी उत्पादन गर्ने भन्ने कुरा तपाईँहरूले यहाँबाट आज जानकारी पाउनुहुनेछ। नेपालमै केही गर्छु भन्ने सोच बनाएर बस्नुभएको युवा युवतीहरूका लागि यो एकदम राम्रो हुनेछ। सिताके च्याउको लागि त्यति धेरै लगानी पनि नचाहिने, लगभग यसलाई चाहिने जति सामग्रीहरू तपाईँहरूसँग अलरेडी अहिले नै छ, त्यसैलाई अलिकति युज गरेर त्यसलाई उत्पादन गर्न सकिन्छ। अथवा विदेशबाट पनि, अब विदेशमा कति बस्ने, अब नेपालमा गएर केही गर्छु भन्ने सोच बनाउनु भएको छ भने पनि आजको यो भिडियो तपाईँहरूलाई एकदम प्रेरणादायी हुनेछ। त्यसैले तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई मन पर्यो भने यस्तै आइडियाहरू सिक्नको लागि यो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। सिताके च्याउको बारेमा तपाईँहरूलाई आज राम्रोसँग जानकारी दिनका लागि अहिले म एभरेस्ट किनोको डाइरेक्टर अशोक शाहीसँग छु। जापानको 22 वर्षको अनुभवसँगै उहाँले नेपालमा पनि अनुसन्धान गर्न थालेको झन्डै 5 वर्ष भइसक्यो। विगत उहाँले 5 वर्षदेखि अनुसन्धानमा आफ्नो समय खर्चिनु भएको छ, किनकि नेपाली युवाहरू विदेश जानुभन्दा पनि नेपालमै केही गर्न आफूले केही प्रेरणा दिन सकिन्छ कि भनेर लाग्नु भएको छ। उहाँले विगत 1 वर्षदेखि उहाँले ट्रेनिङहरू पनि दिँदै आइराख्नु भएको छ। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
सर्वप्रथम नमस्ते सबैलाई।
तपाईँले यो जुन सिताके च्याउको ट्रेनिङ दिनेदेखि लिएर नेपाली युवा युवतीहरूले जो गर्न चाहनुहुन्छ उहाँको लागि देशमै एउटा रोजगार सिर्जना गरौँ भन्ने जुन लक्ष्य लिएर आउनु भएको छ, तपाईँ चाहिँ यो काममा चाहिँ कसरी प्रेरित हुनुभयो अथवा तपाईँले यसमा कति वर्ष समय बिताउनु भयो, त्यसको बारेमा भनिदिनु।
हजुर, यो कस्तो भयो भन्दाखेरि म विदेशमा लामो समयदेखि जापानमा बसिरहेको अवस्थामा जहिले पनि लाग्छ कि आफ्नो देशमा केही गरौँ, सोच चाहिँ नि पहिलादेखि नै थियो। तर विडम्बना के थियो भनेदेखि के गरौँ, सबैजना हामी पनि देशमा काम नभएरै गएको हो। मेरो काम म सुपर मार्केटमा तपाईँको बिजनेसमा लागेको, जुन त्यसमा तरकारी र फलफुल क्षेत्रमा मैले काम गर्थेँ। त्यो काम गर्दा गर्दा मलाई जापानमा यति च्याउहरू देख्यो कि तपाईँको आधी पसल त च्याउ मात्रै बेच्ने देख्दाखेरि यत्रो सम्भव देखिने कुराहरू नेपालमा त च्याउ धेरै कम देख्यो मैले। अनि त्यसले गर्दाखेरि यो कसरी गरिन्छ त, कसरी फलाइन्छ भने त्यो जिज्ञासा मलाई 15 वर्ष अगाडि भएको थियो। अनि त्यतिखेर नै मैले अलिकति यो सिताकेको अध्ययन गरेको थिएँ। अनि त्यो अध्ययन गरेर ल यो चाहिँ सम्भव रहेछ है भनेर नेपालको लागि यो बोकेर मैले अध्ययन लिएर र जुन तपाईँको प्रश्नमा यो युवा उद्यमीहरूलाई सोचेको कुरा कसरी आयो भन्दाखेरि मलाई चाहिँ नकडाउन कहाँनिर भयो भन्दाखेरि दिनको दुईवटा लास चाहिँ नि होइन काम गरिरहेको मान्छेहरू आउँदाखेरि मलाई धेरै चोट दुख्यो, मेरो आँखाबाट आँसु नै आयो र मैले केही गर्नुपर्छ, यो युवा उद्यमीहरूलाई चाहिँ नि विदेशबाट पठाउन के गर्नुपर्छ, मैले गर्न सक्ने के छ भनेर मैले तुरन्तै काम छोडेर मैले यो फेरि अझ यसमा मास्टर्स गरेकै जस्तो सम्झिनु होला, यस अध्ययन गरेर अब यो काम सिकेर मैले अहिले युवा उद्यमीहरूलाई देशमै केही गर्न सकिन्छ, राम्रो काम गर्न सकिन्छ, जुन विदेशमा कमाउनु भन्दा पनि पैसा बढी कमाउन सक्छु म यसबाट। मैले कमाउनु त विदेशमा 3-4 लाख महिना कमाउँथेँ र मैले यसमा सम्भव के देख्छु भन्दाखेरि 3-4 लाख भने 6-7 लाखै कमाउन सक्छ, तर उहाँहरू ज्ञानी भएर एउटा अनुशासन पालन गरेर हाम्रो कुरा सुनिदिनु पर्यो। विदेश त्यत्तिकै जापान त्यत्तिकै देश राम्रो भएको होइन, उनीहरूको एउटा नियम हुन्छ, पालन हुन्छ, त्यो कर्तव्य पालनहरू त्यो नियम अनुशासनमा बसेर नै उनीहरूले कमाएको, उनीहरू देश डेभलप भएको हो। हामीले विदेश जानै पर्दैन, यो देश नै जापान बनाउन सक्छु, तर रुल एन्ड रेगुलेसन अनुशासन पालन गर्नु पर्यो हामीले, होइन? त्यो अनुसारले विदेशमा भन्दा बढी पैसा हामीले यहाँ कमाउन सक्छ भन्ने म ग्यारेन्टी दिन्छु।
सिताके च्याउको बारेमा जुन नयाँहरू आउन चाहनुहुन्छ नि, उहाँहरूको लागि कतिको सहज छ, यसको बारेमा बताइदिनुहोस् न।
हजुर, नयाँ आउने अहिले भाइ बहिनीहरू जो छ उहाँले बुझ्नुपर्ने भनेको कुरा चाहिँ नि मेन यो क्लाइमेट भन्छ यो है। क्लाइमेट भनेको नै कस्तो भन्दाखेरि हावापानीको विषयमा अलिकति जानकारी चाहियो र धुसीको विषयमा जानकारी चाहियो। यो दुईटाले कम्बिनेसन गरेर मुढा सम्बन्धी अलिकति ज्ञान भयो भने तपाईँ सिताके च्याउ जसले पनि फलाउन सकिन्छ। हामीले दिने ज्ञान यही हो। यो काम राम्रोसँग सिक्ने भने 6 महिनामा सिक्न सक्ने सहिलो छ, तपाईँको सिक्नेमा भर पर्छ। लगानी यसमा थोरै नै लाग्छ र यसमा एउटा के छ भन्दाखेरि मुढा भयो बिउ भएपछि पुग्ने हो, खुवाउनु पर्ने भनेको यसलाई केही चिज छैन, पानी मात्रै दिने हो हामीले। अब त्यसलाई यसलाई चाहिने टेम्परेचर वातावरण मिलाएपछि तपाईँको च्याउ फलाउन सकिन्छ, मजाले आम्दानी गर्न सकिन्छ। यसको इन्टरनेसनल मार्केटको कुरा गर्ने भने म बसेको जापानमै यसको किलोको 3-4 हजारले म आफै किन्थेँ र त्यसमा नाफा राखेर मैले बेच्छु। अब नेपालमा यसको 1000 रुपियाँ किलो भन्दाखेरि हाम्रो नेपालीको लागि त यही महँगो छ, तर इन्टरनेसनल मार्केटबाट हेर्दाखेरि त हामीले के थाहा, हामीले एक्सपोर्ट गर्न सक्ने डलर त हाम्रो सरकारले पनि कमाउन सक्छ। नेपालमा मैले यो देखेको छु।
त अर्ग्यानिक नै भयो।
मैले यसलाई 100 भन्दा 200% अर्ग्यानिक भन्छु। किन भन्दाखेरि नि रुख त हामीले रोपेर रोपिने यो होइन, जङ्गलमा भएको चिज हो। यसमा टोटल्ली न्युट्रिसन्सहरू यो मुढाभित्रै हुन्छ होइन। हामीले यसमा गर्न सक्ने केही होइन। यसमा गर्ने भनेको खालि यसमा बिउ रोप्ने काम मात्रै हुन्छ हाम्रो। बाँकी कुरा त्यो बिउले त्यो भित्रको मुढा भएको न्युट्रिसन्सहरू खान्छ होइन। अनि सिताके च्याउ भनेको बेलुन जस्तो फुलेर आउने हो। त्यस कारणले यो एकदमै ढुक्क भएर एकदम सफा, एकदम 100 होइन, म त 200% नै भन्छु, अर्ग्यानिक हो।
सिताके च्याउको बारेमा जानकारी लिन त हामी विभिन्न माध्यमबाट सक्छौँ, तर उहाँ एक अनुभवी व्यक्ति हुनुहुन्छ। उहाँको बारेमा यसको फाइदाहरूको बारेमा अझ प्रष्ट पारिदिनको लागि र नयाँ आउन चाहनेहरूको लागि अझ विश्वास थपिदिनको लागि म केही कुरा अझ बुझ्न चाहन्छु।
यसको फाइदाको विषयमा सिताके खाएर फाइदाहरू भनेर अङ्ग्रेजीमा टाइप गर्नुहोस्, गुगलमा जति पनि आउँछन्। यो राम्रो भएको कारण, फाइदा भएको कारणले नै मान्छे अहिले देश विदेशका मान्छेहरू एकदम लागि परेका छन्। नेपालमा मैले धेरै कम देखेँ। अहिले मित्र राष्ट्र इन्डियाको मान्छेहरू भयो, बङ्गलादेश भयो, तपाईँको पाकिस्तान, सिक्किम, भुटानबाट मलाई खुब त्यसको विषयमा कुराहरू आइरहेछन्। यो हामी नेपालीले गर्नुपर्छ भन्ने नै म लागि परिरहेको छु। अनि फाइदा त यसमा त छँदैछ। डक्टरहरूले यस्तो भइसकेका छन् कि अहिले यो क्यान्सरको धेरै थरीकाको बिरामी भएको नाताले अहिले डक्टरले प्रेसक्रिप्सनमा सिताके खानुहोस् भनेर लेखिदिन्छ। तर अनफोर्चुनेटली जुन पेसेन्टले सिताके कहाँ पाउँछ भनेर सर्च गर्छ, अनि म जस्तो मान्छे हाम्रो कम्पनीमा सिताके पाउँछ कि भनेर हामी कहाँ लेटरहरू आउँछ, इमेलहरू आउँछ र डाइरेक्ट फोन पनि आउँछ। Healthiest food in the world के हो भनेर सोध्नुहोस्, यो सबैभन्दा पहिला सिताके नै आउँछ।
यसको बिउको बारेमा सहजता के छ, कस्तो छ, यसको बारेमा नि उहाँहरूको लागि केही बताइदिनुहोस्।
हस्, यो बिउको विषयमा र ट्रेनिङको विषयमा कुरा कस्तो छ भन्दाखेरि म जस्तो यस्तै हाम्रो जस्तो यो च्याउको बिउ बनाउने असङ्ख्य हाम्रो नेपालमा पनि अहिले थुप्रो छन्, तर विज्ञ भएर यसको बिउको विषयमा र ट्रेनिङको विषयमा धेरैले दिइरहेको छ। तर हामी चाहिँ अरू कम्पनीभन्दा धेरै फरक छन्। किन भन्दाखेरि म जापानमा बसेको नाताले यो सिताके खेती जापानमा एकदम प्रसिद्ध छन्। व्यावसायिक ढङ्गले सिताके खेती गर्ने देश जापान, चाइनाहरूमा पर्छन्। अब उता देखेको, उता काम गरेको अनुभवले नेपालमा गरिरहेको किसानहरूको अनुभवमा यो धेरै फरक देखेँ मैले, एकदम धेरै 90-99% नै फरक देख्छु। व्यावसायिक ढङ्गबाट कसरी गर्नुपर्छ र यो कुरा मैले सिकाउन आएको हुँ। र यसको लागि वर्षभरि यसलाई हामीले फलाउन सकिन्छ। अब फलाउनको लागि त्यतिकै यो अहिले नेपालमा भित्रिरहेको बिउबाट हुँदैन। यो बिउ नै यस्तो हुन्छ कि वर्षभरि फलाउने बिउ नै पाइन्छ। यो बिउ चाहिँ ओरिजिनल बिउ चाहियो, जापानबाट आएको चाहियो। अहिले हामीले यो प्रविधि भित्राइसकेका छौँ, जापानबाटै हाम्रो बिउहरू आउँछन्। यही बिउ किसानलाई दिने हो, वर्षभरि फलाउन सकिन्छ। यो प्रक्रिया हामी ट्रेनिङबाट सिकाउँछौँ। दुईवटा कोठामा राख्नुपर्छ भन्छु। अहिले नेपालमा के छ त एउटै कोठामा सबै गरिरहेको हुन्छ। यसलाई फलाउने कोठा अलग्ग अनि सुताउने कोठा अलग्ग। यो प्राविधिक हिसाबबाट कसरी काम गर्नुपर्छ त होइन, यसरी प्रक्रिया कसरी मिलाउनुपर्छ त, व्यावसायिक खेती गर्नलाई कसरी गरेर जानुपर्छ भन्ने कुरा नै हामी सिकाउने हो। जापान छोडेर अहिले नेपाल आएको नै उद्देश्य नै मेरो युवा उद्यमीहरूको लागि विदेश पलायन नहोस् र आफ्नै देशमा केही गर्न सकिन्छ भनेर नै मैले चाहिँ यो लागि परिरहेको हो। उहाँहरूको लागि मसँग पुग्न, हाम्रो कम्पनीसम्म पुग्नको लागि सरल उपाय भनेको हाम्रो कम्पनीको नाम एभरेस्ट किनोको, एभरेस्ट किनोको। फेसबुक पेजमा एभरेस्ट किनोको सर्च गर्नु भने तपाईँले पाउनुहुन्छ। त्यो पेजमा हामीले सम्पूर्ण जानकारी अपडेटहरू त्यहाँ गर्न सक्छौँ, गरिरहेका हुन्छौँ। त्यसबाट तपाईँले हामीसँग पत्रचार गर्न सक्नुहुन्छ। हाम्रो पसल त्यहीँ खोलिरहेको छ। हामीले के सेवा दिने हो सम्पूर्ण पेज मार्फत हामीले दिइरहेका छौँ र विभिन्न नेपालीहरू विभिन्न अरू देशमा छरिएर बसेका मान्छेहरू पनि मसँग सम्पर्क गर्न सकिन्छ। म सबै लिङ्क गरिदिन्छु, किताबहरू उहीँबाट पठाइदिन्छु।
युवाहरूको लागि एउटा सिप भनेको अनिवार्य कुरा हो। जब सिप हुन्छ तब इन्कम गर्नको लागि अथवा आफ्नो जिन्दगी सुरु गर्नको लागि त्यति सजिलो हुँदैन भन्ने कुरा तपाईँले आज अशोक साई सरको जीवनको अनुभवबाट तपाईँहरूले सुनिसक्नुभयो। सिताके च्याउको बारेमा जानकारी दियौँ। तपाईँहरूले यो भिडियो हेरेर यो कार्यालयमा सम्पर्क गरेर ट्रेनिङहरू लिन सक्नुहुन्छ। अर्को हप्ता हामी फरक विषयवस्तुलाई लिएर केही आइडियाहरू लिएर आउनेछौँ। का लागि बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।